दिजु, उनीहरूलाई इज्जत प्यार भयो। अनि यिनीहरूलाई चाहिँ अरूलाई इन्सल्ट गर्दा यिनीहरूलाई मजा आयो। उनीहरूलाई चाहिँ कस्तो भयो भने आमालाई पिर पर्छ, उसको उनीहरूको सोच त्यही हो, आमालाई पिर पर्छ, बुवालाई पिर पर्छ, बुवा यो अवस्थामा हुनुहुन्छ जस्तो कहिलेकाहीँ पिर पर्छ दिजु। म आफू पनि कहिलेकाहीँ कुनै ठाउँमा गएर उभिएँ भने त्यहाँनिर गएर मम्मी तलपट्टि आइदिनु भयो भने मलाई यस्तो फिल हुन्छ कि जमिन मुनि भाँसिम जस्तै हुन्छ कि, किनभने त्यो आमा हामीलाई त थाहा छ सही हो भनेर, र आमा बाउलाई बुझाउन गाह्रो हुन्छ, बुढाबुढी भएको मान्छेलाई झन् बुझाउन अलिकति मुस्किल हुन्छ। त्यो भएको भएर उनीहरू अगाडि नआएका हुन् कि, अनि त्यसपछि अति गर्नु अत्याचार नगर्नु भने जसरी अनि पछि चाहिँ आउन बाध्य भएरै आएका हुन् यिनीहरू। हिजो पनि भाइ आएर बोलेर जानुभयो नि, उहाँहरूले होइन छैन, फेरि उहाँ बोल्नु भएको छ, जो बोल्नु भएको छ दिदी उहाँसँग छैन के लिनलाई, फेरि उहाँ आफै स्वयंले भनेको होइन र।
हो, कुरा छ। उहाँले आफैले स्वयंले भन्नुभएको छ मेरो पैसा तिरिसकेको छ, मेरो पैसा।
अनि
अब उहाँको पैसा नै छैन भनेपछि उहाँको भ्युवर्स छ भनेर टिकटकमा आएर बोल्दिने त
त्यही भने
होइन? त्यो राइट हो त
सल्भ त हिजै हामीले गर्न खोजेको हो।
होइन? हिजो सकिसकेको थियो यो सबै कुरा।
अब नबोल, छोडिदियो।
आज लाइभमा आएर उहाँहरूले धेरै बोल्नुपर्ने जरुरी थिएन कि आज उहाँले लाइभ किन ब्रोड गर्नुभयो?
हिजो सकिसकेको थियो नि, जरुरी थिएन। अनि होइन लाइभ उहाँहरू आएर कमसेकम होइन बदनाम पनि यो हदसम्म गर्नु कि भोलि अब उनीहरूले केही कुरा गर्न लाग्दाखेरि सधैँ त जिन्दगीभर विदेशमा मात्रै जिन्दगी त जान्न, केही गर्नलाई भोलि दुई पैसा नपत्याउने, यही केसले गर्दाखेरि दुई पैसा नपत्याउने भयो भने के उनीहरूले बेहोर्नु, उनीहरूले उ गर्नु?
त्यही त।
भोलि बुढाबुढी छन्, आएको पनि धेरै भएको छैन, गएको धेरै भएको छैन। हामीले पनि जाँदाको बिहाको भिडियो देख्या हो, बिहा नगर्दैबाटको देखेको हो तिनीहरूको टिकटक हामीले पनि आज विदेश जाने बेलासम्मको देखिरहेका छौँ। अनि एकचोटि फोन उठाएन सोसियल मिडियामा आएर, यो फोन दिने बेलामा चाहिँ सोसियल मिडियामा आएर दिएको भए हामी बोल्थ्यौँ, ए हामीलाई सोधेर दिनुभएको थियो। अनि यहाँ आएर चाहिँ रोइलो मचाछ, जत्थेरसुकै रोइलो मचाछ, कहिले के भनेर रोइलो मचाछ, इनफ, एकदम धेरै भयो यो।
अनि यहाँ अब
तपाईँहरूको कारणले गर्दाखेरि हामीलाई धरी असर गरिसकेको छ यहाँ धेरै कुराले। प्लिज स्टप गर्नु।
त्यो त चार
फेरि भोलि बिहान उठेर ब्रोड खोल्नु भयो भने खोल्नु त खोल्नुहोस्, तपाईँको आइडी हो, मजाले खोल्न पाउनुभयो, तर यो टपिक तपाईँहरूले सरी भन्नुहोस्, ती दुईजनालाई सरी भन्नुहोस्, उनीहरूलाई टाइम दिनुहोस्, तर तपाईँ दुइटालाई तिर्न छैन उहाँहरूले। उहाँ तपाईँहरू आफैले मेरो त उठ्यो तर उहाँको
सम्झनाजी, म उहाँहरूको ठाउँमा हुने भने त म
यस्तो भयो क्या
बाँकी थियो भने
एक पैसा तिर्दिनँ, म एक पैसा पनि तिर्दिनँ।
यिनीहरू त के भयो भने।
म उहाँहरूको ठाउँमा हुने हो भने मेरो इज्जत फर्काऊ, म सबै पैसा तिर्छु। म त्यो ठाउँमा बस्थेँ।
म त उल्टै, म भएको भए त
हो
त्यही
उल्टै क्षतिपूर्ति माग्थेँ मैले सरलाई।
म त क्षति म कम्पन्सेसन नै माग्थेँ।
हो,
यिनीहरूलाई।
यस्तो हेर।
र अर्को कुरा भने यहाँ 400 अहिले, र अर्को कुरा भने यहाँ 430 जनाले हेर्नु भएको छ होइन?
अर्काको इज्जत डाउन गरेर अझ अझ ठुलो कुरो।
430 जनाले तलबाट कसैले राम्रो कमेन्ट लेख्नु भएको छ, कसैले नराम्रो कमेन्ट लेख्नु भएको छ। म उहाँहरूलाई एउटै क्वेसन गर्छु कि उहाँहरूलाई आज पर्यो, अस्मिता र अर्जुनलाई आज पर्यो भन्दैमा तपाईँलाई त्यो दिन नआउला भन्ने छैन। त्यसैले रङ कमेन्ट नकुदाउनुहोस्।
अब मध्याह्न भएको छ, सबैजना यसो दीप कलश गणेशमा अलिकति धुपबत्ती आरती गरौँ।
ल अब सापकोटाजी आउनुभयो, उहाँलाई बोल्नलाई म दिन्छु। अब म यहाँबाट छुट्टिन्छु होइन, तर त्यही हो हजुर।
अब कुमारजी फुल अक्षता लिन पर्ने होला हामीले।
धेरै धेरै धन्यवाद छ तपाईँ क्विनजी, रानी रानी बिजी।
यसो अब
अब क्विन भनेको त रानी नै हो होइन?
म त क्विन नै हो, म त जहिले क्विन हो, आम अलवेज the queen.
ओके ल, यतिन्जेलसम्म आदरणीय हाम्रा दर्शकवृन्दहरूको मन मुटु मस्तिष्कमा बस्न सफल हुनुभयो भन्ने हामीलाई लागिरहेछ।
अलवेज क्विन।
धन्यवाद, त्यसैले म क्विन हो।
सन्देशजीको आगनीमा चेलीबेटी नालाई टक्क लाएर यसरी बोल्ने अवसर दिनुभएकोमा तपाईँ खुसी हुनुहुन्छ नि?
धेरै खुसी। सन्देश होइन, सन्देशले गरेर म यहाँ आउन पाएँ, त्यसैले सन्देशलाई चाहिँ मेरो धन्यवाद।
ठुलो भाग्य रहेछ, हो बडो भाग्य रहेछ तपाईँको। अहो भाग्य, भगवानको कृपाले सुनौलो अवसर प्राप्त गर्नुभयो।
अहो भाग्य,
तपाईँलाई एकदमै खुसी लागेको छ होला नि होइन?
मलाई भन्दा खुसी तपाईँलाई लाग्यो होला नि मेरो कुरा सुनेर।
सन्देश ल म पनि निस्किन्छु,
हस् हस् हस्।
ल ठिक छ,
सापकोटाजी म पनि निस्किन्छु होइन।
तपाईँ एकछिन बस्न, तपाईँलाई आशीर्वाद दिन बाँकी छ क्या एकछिन।
ल ल सापकोटाजी, अब तपाईँलाई ह्यान्डओभर गरेँ मैले, म चाहिँ निक्लेँ है।
काँडा ल्याउने हो र मेरो खोल्टीमा छन् क्या अगो ठुली र सानीमा चिन्दिनँ।
मैले ह्यान्डओभर गरेँ तपाईँलाई, अब तपाईँ सम्हाल्नुहोस्।
ए ल ल ल, यहाँ बुनु हो कि कसले यहाँ ठुलीलाई ल्याऊ अरे, मैले काँडा ल्याउने हो र कहाँ कि ठुली हो कि सानी हो मैले चिन्दिनँ है को।
ल सापकोटाजी, अब ब्रोड तपाईँको भयो, मैले तपाईँलाई ह्यान्डओभर गरिदिएँ, अब तपाईँ सम्हाल्नुहोस् है।
टोइलेट हात धुने नै कुरा गरेर।
ए ल भइहाल्छ नि। अब मेरा दर्शकवृन्दहरूलाई चाहिँ हामी हाम्रो माइतीको आगेनीमा सबैजनालाई चेलीबेटी
ल मलाई आशीर्वाद दिनु अनि म निस्केँ।
ल सन्तानले डाँडा काँडा ढाकुने यसो देब्रे दाहिनेतिर जता गए त्यतै साथी साथी भेटुन्, जता गए नि बोल्न पाइयोस् अनि
ल भयो, मलाई यो आशीर्वाद चाहियो।
आज बिहानको कन्टेन्ट रिलेटेडै रहेछ त सम्झना दिदी, आशीर्वाद त।
फलोस् फुलोस्।
के अरे बाबु?
आज बिहानको भिडियो रिलेटेडै आशीर्वाद पाउनु भएर
अँ भने हो यार, साँच्चै यार। ल अब सबैजनालाई के भन्न चाहेँ भने विशेष त म सन्देश भाइलाई भन्न चाहेँ। सन्देश भाइले एकदम जे भाइले राम्रो तरिकाले ब्रोड, भाइको ब्रोड चलाउने तरिका ट्याक्क बोल्न दिन्छ, अरूलाई पनि ट्याक्क आफू म्युट बसेर भए पनि यो चाहिँ एकदम बेस्ट लाग्छ। भाइ जे कुरामा पनि एकदम इन्क्वायरी गर्नलाई भाइलाई मैले भने, मैले 21 तोपको सलामी पनि दिएँ
ओके ओके भन्नु न अझै। कहाँको तोपो फेरि।
भाइलाई। फेरि अब यो स्क्रिनसट कहाँबाट रातारात उपलब्ध, दिनभरि उपलब्ध गरायो भाइले, मलाई थाहा छैन। हामी त दिनभरि लाइभमा रुँदै थियौँ। भाइ पुरै हाम्रो भाइ साह्रै मेहनती, अनि जे कुरामा पनि हेल्पफुल एकदम। भाइको तारिफ गरेर सकिँदैन, त्यो भएको भएर धेरै धेरै धन्यवाद भाइ, तिमीले गर्दाखेरि चाहिँ कुनै कुनै चिज।
म दिदी अब त्यो स्क्रिनसट म सबै पोस्ट गरिदिन्छु होइन। अब असली कुरा के हो, अहिले त यहाँ कति भ्युवर्स आउनुभयो, यहाँ अहिले लगभग लगभग 12.8K।
अघि लाइभमा यस्तो भनेको कि त्यो लाइभमा त अनि मेरो नामै छैन, त्यो स्क्रिनसटमा राखेको स्क्रिनसटमा मेरो नामै छैन, मेरो नाम दिपिका हो कि के हो, त्यो त्यहाँ म छँदै छैन, किन त्यो स्क्रिनसट बेकारमा त्यहाँ देखाइरह हो भनेर भन्दै थियो त।
अनि त्यसका भिक्टिमहरू हुन् नि त हिजोको दिनमा जो जो मेन्टल पेसेन्ट भए, मेन्टल बिरामी भयो भन्दा जसको लागि यसले भिडियो बनाएकी थिए तिनीहरू हुन् नि त तिनीहरू।
त्यही त्यो भन्दै थियो अघि त्यहाँ एकजनाले क्वेसन सोधेको थियो, तर त्यसले त्यो क्वेसन जस्तो त्यो मान्छेहरूको क्वेसन जसले गरिरहेको थियो नि होइन, त्यो कुराको चाहिँ उसले त्यो ट्याकल गर्न सकिरहेको थिएन क्या, उसले त्यो त्यसलाई इरिटेट भइरहेको थियो होइन। अनि कमेन्ट चाहिँ मैले एक दुईवटा हेरिरहेको थिएँ, मोस्टली चाहिँ मान्छेले त्यही सोधिरहेको थियो त्यहाँ। अनि कति
ल त्यसो भए बोलिए रामचन्द्र भगवानको यत्रो 400 जना हुन्छ, सबैले
ल अब
थेग्नै सकेन, अनि
जय भन त।
ल ल सम्झना दिदी है त, ल अर्जुन ब्रदर, सापकोटा ब्रदर है, अमृत ब्रदर,
इन्ड गऱ्यो नि, लाइभ इन्ड गऱ्यो, थेग्न नसकेन।
ओके
हाम्रो खुट्टाको छाप होइन, हाम्रो रूपा दिदी, सोना ब्रदर, Bye bye.
ल निस्केँ है म पनि, बाई।
ल सबैजनालाई शुभरात्रि।
अन्तिम निष्कर्ष केही भएको छैन, उहाँहरूले सरी भनेपछि बल्ल निष्कर्ष हुन्छ अरे।
ओम नारायणम नारायणम भनेर सुत्नु होला सबैजनाले।
हो
लामो सास तानेर एक गिलास चिसो पानी खाएर सुत्नु होला अब यति बेर सुनेर।
चिसो पानी खानु, टन्सिल भएर बिजोग छ, रुगा लाएर 2 महिनादेखि।
ल म सबैलाई ल सबैजनालाई thank you very much. मैले लाइभ इन गरेँ, खाना खाँदैछु। हाम्रो माग यति हो कि उहाँहरूले आफूले हालेको सबै भिडियो डिलिट गर्नु पर्यो, जति पनि विषयमा को कोले हालेछन् उनीहरूको पनि डिलिट गराउनु पर्यो। त्यस पछाडि सामूहिक रूपमा हामीबाट गल्ती भयो भनेर माफी माग्नु पर्यो। बस हाम्रो मागै यही हो। जबसम्म त्यो माग पुरा हुँदैन हाम्रो यो विरोध प्रदर्शन हामीले दिनका दिन दिनका दिन झन् तीव्र गतिमा हामीले चलाउनेवाला छौँ। अब अन्तिममा एउटा गीत बजाएर म खाना खाँदैछु, गीत सुन्नुहोस्। गीत यो अन्तिमको गीतलाई यहाँ तल गीतको डिमान्ड आउँछ कि मेरोमा फेरि यो एउटा राम्रो गीत छ, सबैले गीत खै गीत खै भन्नुहुन्छ। ल एउटा अन्तिममा एउटा गीत सुनेर झाँक्री फुक्नु पऱ्यो नि त। आज हामीले सम्झाएको कुरा दिमागभित्र छिराउनको लागि त यसो झारफुक त गर्नु पऱ्यो। एउटा झारफुक गरेर त्यस पछाडि यो आजको लाइभ हामी इन गर्दैछौँ। कतै नजानु है कोही यहाँ फुलसुल तल कमेन्टमा कुदाउनु, फेरि फुलसुल नफाल्नु, फेरि गिफ्ट गर्नु पर्दैन, कमेन्टमा फुल। त्यति गऱ्यो भने हाम्रो आजको यो कार्यक्रम सही तरिकाले सम्पन्न हुन्छ।
लौ महाराज परमेश्वरी अम्बिकेश्वरी गुहेश्वरी छत्री।